नमस्कार छ आमा, च्यानलमा स्वागत छ। ठिक छ, उभिएर त्यो मन्दिर आएको छ। विशेष गरी जुम्लामा जात्रा भव्यताका साथ मनाइन्छ।
हजुर।
यस्तो जात्रा त सुर्खेत, नेपालगञ्ज, काठमाडौँमा पनि मनाइन्छ, तर थोरै मनाइन्छ। जुम्लामा हरेक साल यस्तै बढी भक्तजनहरू पनि आउनुहुन्छ, दर्शकहरू पनि आउनुहुन्छ। यो पौराणिक कालदेखि जात्रा कहिलेदेखि सुरु भयो, किन मनाइन्छ जात्रा, जात्रा मनाउनुको उद्देश्य के हो, यसको बारेमा छोटकरी बताइदिनुहोस्।
जात्रा बाबु हामीले 1996 97बाट हामीले सुनेको बचपनदेखि नेवार जाति हाम्रो यो बजारमा भएको हुनाले पहिला डोटी अड्डा थियो, डोटीबाट जुम्ला अड्डा आयो। जुम्ला आएपछि नेवार जातिले प्रायःजसो बढी बनाउने गर्छन्, गर्ने हो। हामी पनि यहीँ भएको उसले गर्दा उहाँको कसैको मृतक निधन भएको छ भने गाई जात्रा दिन गाई बाछा भएर हामी सानसाना थियौँ, बाछा भएर अनि आउँथ्यौँ त्यहाँ पूजा गर्ने।
हजुर,
आज अनि बाल ग्वाल बाल भएर गोपिनी 1600 गोपिनी भएर आउने। अनि श्री चन्द्रनाथ भैरवनाथ मन्दिर दरबारै मालिका यो माथिबाट पल्टन आउँछ, पल्टनले सलामी अर्पण, बडी मालिकाको सलामी अर्पण दिन्छन्।
बडी मालिका गएको पल्टन। हजुर हजुर।
बडी मालिकाको दरबारै मालिका।
ए एकैछिन मैले कुरो काटेँ आमा, जुम्लाबाट बडी मालिका जानुको कारण पहिला डोटी राज्य भएर त्यहाँ जानुपर्ने हो।
हजुर हजुर, डोटी राज्य थियो। त्यहाँबाट अनि बडी मालिकाको गाथ पहिला यहाँ हाम्रो दरबारै मालिकामा रहेको हुनाले हामीले बडी मालिकाको गाथ लिएर जानुपर्ने हुन्छ। तातापानीबाट लिएर 15 दिन 16 दिन लाग्छ।
हजुर,
तातापानीबाट लिएर मानव त्यहाँबाट बडी मालिकाबाट फर्क्यो भने सिन्जा कनका सुन्दरी पञ्चमीको दिन बोको पुजेर नावडार भन्ने छ हाम्रो यहाँ, के आजभोलिको केटिएस छ, पहिलाको नावडार हो। नावडारमा पल्टन बस्थ्यो, त्यहाँबाट हामीले टुनी खेलमा पर्छेर ल्याउँथ्यौँ। अरू
हजुरको शुभ नाम भन्नुहोस् त, नाम।
मेरो नाम सावित्री उपाध्याय हो।
हजुर, घर चाहिँ कहाँदेखि आउनुभयो, यतै हो कि कता?
हजुर, मेरो माइती घर आचार्यबाडा हो।
आचार्यबाट। हजुर।
मेरो घर चाहिँ कालीकोट चिल्खाया हो, चिल्खाया हो।
ए चिल्खा,
हाल बस्ने यहीँ कालेखोली छ, कालेखोली।
ए यतै कालेखोली, यहीँकै बासिन्दा हुनुहुन्छ, विशेष गरी स्थानीय बासिन्दा।
हजुर, यहीँकै बासिन्दा।
अहिले
त्यही हो।
हजुरले भन्नुभयो विशेष गरी नेवारले मनाउँछन् भन्नुभयो। नेवार त काठमाडौँतिर छन्, यहाँ जुम्लामा अलिकति कमै छन्, तर पनि
छन्। सुरुवात नेवारबाटै हुन्छ भएको हो।
हजुर हजुर
अरू अनि जात्राहरू सबै जात्रा समिति यो हाम्रो थपालोभरि चारैपट्टि यो गुरु चन्द्रनाथ भैरवनाथको स्थानमा आएर दर्शन गरेर जाने, बालग्वाल हुने। हाम्रो 4 महिनाको हाम्रो ऊ छ चतुर्मासा पाठ पनि यहीँ हुन्छ। चतुर्मासा भएर अनि हामीले कृष्ण मन्दिरमा पूजाआजा गरेर बस्ने। सबै यो थाना ठाडो भन्ने बाबु कस्तो छ भनेपछि हामीले मामा घरमा जानु पर्दैन, फुपूको घरमा जानु पर्दैन, कसैको घरमा जानु पर्दैन।
हजुर
यहाँ आयो भने चाहिँ ढोग भेट दर्शन भेट भएर आएको हुनाले हामीले जात्रा बढी से बढी भव्य मान्छौँ।
हजुर।
सबैबाट आउँछन्, गर्छन् र बस्छौँ।
विशेष गरी आज जात्रा विश्वभरि देश विदेशबाट काठमाडौँदेखि नेपालका हरेक जिल्ला जिल्लामा मनाइन्छ, हेरिरहेका छन्।
हजुर हजुर हजुर।
दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, के सन्देश दिन चाहन्छु भने चाहिँ यो श्रीकृष्ण अवतारको उसले हामी सदा सर्वदा यो सत्य सनातन धर्म रहिरहोस्, सत्य त्रेता द्वापर कली चार युगसम्म रहिरहोस्, विकृति नहोस्, तामसी भोजन नहोस्। श्री कृष्णले दही खाएर बस्नुभएको हुनाले भगवान् कन्हैयाले हामीले पनि त्यही भोजन खाएर बस्नु पर्यो। तामसी भोजन भगवान् छुटोस्, यो कलिको माग हो, कलिको माग छुटोस् भन्ने आग्रह गर्छु।
एकदम जात्राको नाममा रक्सी खाएर होहल्ला झैझगडा नगर्न पनि अनुरोध छ, होइन?
नाममा नहोस् नहोस्, आफ्नो शान्ति रूपले होस्।
हजुर
जसरी गोकुलमा कृष्णको जन्म भयो, मथुरामा बाजी बढाइ भयो। आज हामी बढाइको साथ हर्षोल्लास साथ मनाएर नवमी मामा कंसलाई छेद गरेर हेरेर।
हस्, यहाँलाई धन्यवाद छ। अरू मैले केही सोध्न छुटेको कुरा छ केही?
हजुर, अब केही छुट्यो होला, मबाट पनि केही तलमाथि गल्ती भयो होला बाबु, त्यो माफी पाऊँ।
मैले केही सोध्न छुटेको छ कुरा?
यो हाम्रो गुरु चन्द्रनाथ भैरवनाथको अखडा ठाउँमा सुशान्ति होस्, शान्ति रहोस् भन्ने आग्रह गर्दै मेरा दुई कुरा यहीँ समाप्त गर्दै।
हस् हस्, धन्यवाद यहाँलाई पनि। आमाले एकदमै यो जात्राको बारेमा दर्शकहरू बुझाइदिनु भयो। जात्रा किन मनाइन्छ, कसरी मनाइन्छ, के के गरिन्छ जात्रामा, के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू भन्नुभयो। तपाईँहरू विश्वभरिका कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर गर्नु भएन। धन्यवाद।